स्वास्थ्य शाखाका सम्पूर्ण मित्रहरू तथा स्वयंसेविका दिदीबहिनीहरू, म यहाँहरू सबैलाई यो कञ्चनपुर जिल्लामा पूर्ण खोप सुनिश्चितता तयार दिगोपना घोषणा गर्ने यस वर्षको पहिलो नगरपालिका यहाँहरू हुनुभएकोमा म हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको त्यो असल कार्यका लागि यहाँहरूप्रति आभार व्यक्त पनि गर्न चाहन्छु। मौसमको प्रतिकूलता र समय अलिक बढी ढलिसकेका कारणले यहाँहरू आत्तिनु भएको छ। मलाई त्यो थाहा छ, म धेरै लामो बोल्दैन। यसको प्राविधिक पक्षका बारेमा स्वास्थ्य कार्यालयका आदरणीय मित्रहरूले बोलिसक्नुभयो, यहाँहरू आफै पनि जानकार हुनुहुन्छ। यसको प्रशासनिक पक्षका बारेमा, यसको व्यवस्थापकीय पक्षका बारेमा बेदकोट नगरपालिकाका नगर प्रमुखज्यू बोल्नुहोला, उप प्रमुखज्यू र प्रमुख प्रशासकीयज्यूले बोलिसक्नुभयो। मेरो खालि एउटा यहाँहरूसँग आग्रह के हो त भनेर भन्दा, पूर्ववक्ता मित्रहरूले भने जस्तै खोपको महत्त्वका बारेमा हामी जानकार हुँदाहुँदै पनि कहीँ कतै हाम्रो बिचमा उदासीनता थियो भने त्यो कोभिडको बेलामा यो खोपको महत्त्व कति हुने रहेछ भन्ने कुराहरू हामी सबैले बुझिसकेका छौँ। 56 वर्ष नेपालको औसत आयुबाट 70 वर्ष बनाउने, 70 वर्षमा जुन औसत आयु कायम भएको छ नेपालको, त्यसको प्रमुख श्रेय पनि यो खोप कार्यक्रमलाई नै जान्छ। नेपाल सरकारले जसरी प्राथमिकतामा राखेको छ, डब्लुएचओले जसरी प्राथमिकतामा राखेको छ, यसको अहमियत अझै पनि हामी कहीँ कतै बुझेका छैनौँ कि जस्तो मलाई लाग्दछ। हामी कहाँ यहीँ पनि 3जना मान्छे जसले कुनै पनि खोप लगाएको छैन भन्ने कुराहरू हामीले जानकारी पायौँ। त्यस्तै अन्य मान्छेहरू पनि अझै पनि खोप छुटेको भन्ने कुराहरू हाम्रो प्रयत्नले हामीले त्यो पत्ता लगायौँ। र यसरी अझै हाम्रो जानकारीमा आएको त्यो परिणामभन्दा अझ बढ्ता परिणाम कहीँ छ कि भन्नेतर्फ पनि हामी निश्चित हुन नसक्ने परिस्थिति छ। र यो कति ज्यादा महत्त्वपूर्ण कुराहरू छ भने जस्तो पोलियो अनि यो तपाईँको यो हात्तीपाइले लगायतका केही रोगहरू, भाइरसजन्य रोगहरू हामीले खोप लगाइसक्दा पनि दादुराको पनि फेरि हामीले अस्ति मात्रै फेरि जिल्लाभरि नै लगायौँ। यी भाइरसका कीटाणुहरू कहीँ कतै कसैमा देखियो भने पनि खोप लगाइसकेको मान्छे पनि खतरामुक्त हुँदो रहेनछ। र एउटा घरको मान्छे कसैले लापरवाही गर्यो, होइन म त मर्छु, खोप नलगाएर मरिन्छ भने मर्छु, म खोप लगाउँदैन भन्छ भने पनि त्यसको परिणाम त्यसले मात्रै भोग्दैन नभोगेतिर हामी सबैले भुग्नुपर्ने रहेछ। त्यस कारण हामी सबै केमा सजग हुनुपर्छ त भनेर भन्दा काहीँ पनि हाम्रो समाजमा, हाम्रो टोल छिमेकमा, हाम्रो जिल्ला, हाम्रो गाउँ, हाम्रो नगरमा त्यस्तो मान्छे छुट्नु हुँदैन। त्यो छुट्यो भने ढिलो चाँडो हामीलाई पनि।
अध्यक्षजी, उपस्थित शाखा प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण महिला स्वयंसेविका, हाम्रो स्वास्थ्यका विभिन्न इकाइका दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैमा अभिवादन छ। नमस्कार। पालिका स्तरीय पूर्ण खोपको सुनिश्चितता र दिगोपना घोषणा कार्यक्रममा हामी उपस्थित छौँ। यसपटक यो घोषणा वेदकोट नगरपालिकाबाटै भएको हुनाले हामी प्रथम पनि भएछौँ। हामीलाई प्रथम बनाउनु हुने जनस्वास्थ्यका साथीहरू, हाम्रो शाखाका साथीहरू, हाम्रा महिला दिदीबहिनीहरू र स्वास्थ्यकर्मी सबैलाई म धन्यवाद दिन चाहन्छु। खोपको महत्त्व, खोपको औचित्य, खोपले हाम्रो जीवनमा स्वास्थ्यमा पार्ने प्रभावका बारेमा पूर्ववक्ता मित्रहरूले अत्यन्त सारगर्भित रूपमा कुराहरू राख्नुभएको छ। हरिसाजीको अत्यन्त राम्रो प्रभावकारी प्रस्तुति थियो। अन्य वक्ताहरूले पनि अत्यन्त राम्रो प्रस्तुति राख्नुभएको छ। प्रमुख अतिथिजीले हामीलाई शुभकामना दिनुभएको छ र खोपका बारेमा र खोपको महत्त्वका बारेमा प्रकाश पार्नुभएको छ। खोप नहुँदो हो त जीवन कति लामो हुन्थ्यो होला। खोप नहुँदो हो त जीवनमा स्वास्थ्यमा प्रतिकूलता कति हुन्थ्यो होला। हामी केटाकेटी हुँदै गर्दा, स्कुल पढ्दै गर्दा नेपालीको औसत उमेर 42 वर्ष, 43 वर्ष भनेर सुन्थ्यौँ। आज यो सबै खोप कार्यक्रम, स्वास्थ्य कार्यक्रम, हामी सबै, तपाईँ हामी सबै महिला दिदीबहिनीहरूको सक्रियता, स्वास्थ्य मन्त्रालयको सक्रियता, प्रदेश मन्त्रालय, जिल्लाका जनस्वास्थ्य कार्यालय, नगरपालिकाका इकाइहरू, WHO को सक्रियता, एनजिओ, आइएनजिओ सबैको सक्रियताले नेपालीको औसत आयु 74-75 वर्षको हाराहारीमा पुगेको छ। लाग्थ्यो ए 42 वर्षमा मरिने पो रहेछ भन्ने लाग्यो। आज त्यो औसत आयु वृद्धि हुनमा सबैभन्दा ठुलो योगदान मलाई लाग्छ खोपको कार्यक्रमको। स्वास्थ्यमा पनि हामी धेरै फड्को मारेका छौँ। जनस्वास्थ्यको क्षेत्रमा प्रसुति हुन नसकेर दिदीबहिनीहरूले कति मर्न पर्थ्यो। कुनै आमालाई भेट्यो भने कति भया हुन् आमा छोराछोरी भन्यो भने बुवा 12 भया हुन्, 5 छन् 7 मऱ्यो भन्नु। त्यो 7 मर्ने भनेकोले राष्ट्रिय आयुमा त्यसको नकारात्मक असर पर्थ्यो। किन मर्थ्यो त, किन त्यति जन्माउनु पर्थ्यो भन्दा कति को बाँच्ने हो को मर्ने हो त्यसै कुराको टुङ्गो नभएर पनि मान्छे धेरै सन्तान जन्माउँथे। आज एउटा बच्चा दुईटा बच्चा भयो भने ढुक्क हुन्छन् मान्छे। स्वास्थ्य उपचारका प्रबन्धहरू छन्, अस्पतालहरू छन्, हेल्थ पोस्टहरू छन्, स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी रूपमा लागू भएको छ। त्यस कारणले उपचार गरिहालौँला, आत्तिनुपर्ने छैन भन्ने छ। त्यसले महिला दिदीबहिनीहरूको स्वास्थ्य बाँचेको छ। 10-10 12-12 जतकाल भएको आमाहरूको अवस्था के हुन्थ्यो होला, बाँच्या छ। त्यसले समग्रमा प्रभाव परेको छ। यो खोप कार्यक्रमको प्रभावकारिताका जहाँसम्म सवाल छ, सबैभन्दा फ्रन्ट लाइनमा खटिने महिला स्वयंसेविका दिदीबहिनीहरूको धेरै ठुलो भूमिका छ भनिरहनु पर्दैन, सबैले महसुस गरेका विषय छ। भोलिन्टियर हुनुहुन्छ तपाईँहरू, खटिरहनु भएको छ, खटिरहनु भएको छ, प्रभावकारिता बढाएको छ। त्यसले जीवनको बाँच्ने क्षमता बढाएको छ। अब एभरेज राष्ट्रिय औसत राष्ट्रिय चाहिँ के भन्छन् मृत्यु 74-75 वर्षसम्म चाहिँ बाँच्ने मान्छे लाइफ एक्सपेक्टेन्सी त्यसरी चाहिँ बढ्ने हो भनेपछि त आत्तिने विषय छैन। मान्छेहरू आफ्नो प्लानिङ गर्छन्, फ्युचर प्लानिङ गर्छन्। ओल्ड एज होमहरू बढिरहेका छ, वृद्धाश्रम पहिले अब पहाडतिर साँच्चीकै भन्नुहुन्छ भने पहाडतिर धेरै आयु हुन्छ भन्छन्। मेरा पहाडतिर बसेका साथीहरूको आयु मैले देखेको छु, औषधि नपाए पनि तहलाने घटिरहेको छ। 60 वर्षमा बुढो देखिन्छ पहाडको मान्छे, जबकि पानी पनि राम्रो छ, हावापानी पनि राम्रो छ, फिजिकल पनि गरिरहेका छन्। किन त भन्दा काहीँ न काहीँ केही न केही किसिमको हेल्थ सब्स्टिट्युट्सहरू, हेल्थ फेसिलिटिजहरू, मलाई लाग्छ खोप आदि इत्यादि विषयहरू।
हार्दिक अभिनन्दन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्ने दिन हो। विभिन्न पूर्व तयारीहरू गरिसकेपछि यो कार्यक्रमको तय गरेका छौँ। अझै पनि डाटाहरू, तथ्याङ्कहरू हेर्दा 79% मात्र हामी सफल हुन सकेका छौँ। अझै पनि 95% ल्याउनका लागि 6% को कमी छ र 100 पुर्याउनका लागि 11% को कमी हामीले तथ्याङ्क अनुसार देखेका छौँ। केही अब हाम्रो अबको महिनामा पनि पूर्ण होला, के थपेला, तथापि पनि 100 हुने चान्सेस कम कम नै छ। त्यही भएर अलिकति अझ मेहनत गऱ्यौँ भने हाम्रा बालबालिकाहरूलाई पूर्ण खोपबाट वञ्चित हुनबाट रोक्न सक्नेछौँ। यसमा यो पर्सेन्ट ल्याउनमा, उत्कृष्ट नगरपालिका बनाउनमा, खोपलाई पूर्ण गर्नमा स्वयंसेविकाहरूको महत्त्व हात र भूमिका रहेको कुरा म जानकारी गराउन चाहन्छु। सँगसँगै आमा समूहले पनि यसमा सकारात्मक भूमिका निर्वाह गरेको छ। अबका दिनमा अझ सहज र राम्रो गर्नका लागि अझ आमा समूहहरूसँग सहकार्य, समन्वयहरू, अन्तर्क्रियाहरू बढायौँ भने अझ हामीलाई यो पूर्ण खोप सुनिश्चितता गर्न सहज हुनेछ र हाम्रा नानीहरू खोपबाट वञ्चित हुन सक्ने छैनन्। तथापि पनि स्वास्थ्यकर्मी मित्रहरूको अथक लगनशीलताका कारण।
हामीले पर्सेन्ट हाई बनाउन सकेका छौँ र यसलाई पूर्ण बनाउनका लागि अझ चुनौतीहरू, केही समस्याहरू पार गर्नुपर्ने होला। ती कुराहरू अबका दिनमा टिपोट गरेर ती चुनौतीहरूलाई पार गर्नका लागि हामी सबैको हातेमालो जरुरी छ। नगरसम्मको नेतृत्वले हातेमालो गर्यो भने पक्कै पनि यी असहजताहरूलाई सहजतापूर्ण तरिकाले पार गर्न सक्नेछौँ भन्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै अझ अझ तपाईँहरूलाई धन्यवाद र बधाई ज्ञापन गर्दै सम्मानित सभालाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्ना शब्द विश्राम दिन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
यो ताली बजाइदिनु होला, सम्पूर्णमा अनुरोध गर्दछु, ताली बजाइदिनु होला है।
बेदकोट नगरपालिका कार्यालय प्रमुख प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री पदमराज भट्ट सर, विशेष अतिथिको रूपमा आसीन स्वास्थ्य कार्यालयबाट पाल्नुभएको आदरणीय कार्यालय प्रमुखज्यू, विशिष्ट अतिथिकै आसनमा आसीन आदरणीय स्वास्थ्य कार्यालयबाट पाल्नुभएको कोल्ड चेन अधिकृत सर, विशिष्ट अतिथिकै आसनमा आसीन आदरणीय पत्रकार महासङ्घको सर र विशिष्ट अतिथिकै आसनमा आसीन युनिसेफबाट पाल्नुभएको म्याम र यो समारोहमा उपस्थित हुनुभएका आदरणीय हाम्रो सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस कार्यालयका विषयगत शाखाका शाखा प्रमुखज्यूहरू र यो समारोहमा उपस्थित जसको देनले आज हामी पूर्ण खोप घोषणा गर्न गइरहेका छौँ आदरणीय सम्पूर्ण महिला स्वास्थ्य समितिका दिदीबहिनीहरू, आमा समूहको सदस्यज्यूहरू र उपस्थित पत्रकार मित्र, सम्पूर्ण स्वास्थ्य संस्थाको संस्था प्रमुख साथीहरू र सहकर्मी मित्रहरूमा सर्वप्रथम त आफ्नो समय व्यस्ततालाई थाती राखेर यो समारोह मनाउनका लागि उपस्थित भइदिनु भएकोमा म हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामी यो पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रम विगत वर्षदेखि निरन्तर रूपमा प्रत्येक महिना असार महिनाभित्र चाहिँ मनाउँदै आइरहेका थियौँ।